पनि यो उजुरी परेर गएपछि सम्मानित समितिमा पनि हामीले सम्बन्धित हाइड्रो पावरलाई प्लस जगदुल्ला हाइड्रो पावरलाई सहित पदार्थ दिएर अहिले मैले भनेकै कुरो दफा 47 नै लेखेर र दफा 47मा चित्त नबुझे म्यादभित्र दफा 49 अनुसार उहाँ चाहिँ पिपिआरसीमा होइन सार्वजनिक खरिद पुनरावलोकन समितिमा उजुरीमा जान सक्ने पनि जा भनेर पनि हामीले भन्दैनौँ। हामीले के भन्छौँ, जा नजा केही भन्दै भन्दैनौँ। सार्वजनिक खरिद पुनरावलोकन समक्ष निवेदन दिन सकिने कानुनी व्यवस्था अविलम्बित हुनुपर्ने व्यवहार भनेर लेख्छौँ हामीले। त्यसरी लेखिसकेपछि उहाँ जानुभयो जानु भएन हामीलाई त्यो जानकारी छैन। हामीसँग चाहिँ यो बोलपत्र मूल्याङ्कन समितिले नै दफा 10(6 अनुसार बोलपत्रदाता वा प्रस्तावदाताले पेश गरेको योग्यता सम्बन्धी विवरण तथ्यगत रूपमा झुठा वा सारभूत रूपमा अपुरो भएको पाइएमा सार्वजनिक निकायले कुनै पनि समयमा त्यस्तो बोलपत्रदाता वा प्रस्तावदातालाई अयोग्य ठहर्याउन सक्नेछ भनेपछि सम्बन्धित निकायले नै, जस्तो म मेरो अफिसबाट कुनै बोलपत्र भयो भने झुट्ठा छ भनेपछि म जानी जानी त्यो बोलपत्र कारबाही अगाडि बढाउनुतिर म लाग्दिनँ होला निश्चय पनि। तदनुरूप पनि जगदुल्ला हाइड्रो पावर कम्पनी लिमिटेडमा हामीले पठाइदिएका छौँ। अब जगदुल्ला हाइड्रो पावरकै कोर्टमा यस विषयमा निर्णय लिने अधिकार रहेको कुरो सम्मानित यस समितिमा अहिलेलाई म अवगत गराउँदै मेरो भनाइ अहिलेलाई यतिमै अन्त गर्दछु। धन्यवाद।
मलाई उहाँलाई चाहिँ उहाँहरूले गरेको टेन्डर, उहाँहरूले गरेको खरिद नियमावली, उहाँहरूले गरेका विषयमा तपाईँमाथि उजुर गरिसकेपछि तपाईँलाई के लाग्छ? उहाँहरूकै कागजपत्रमा तपाईँलाई के हो भन्ने छानबिन भन्दा पनि तपाईँहरूको छानबिनले के भन्छ, यो कुरा हो।
होइन, हामीलाई छानबिन होइन के भएको भनेर सोधेको छ। हामी त्यो विवादमा समाधान गर्नेमा हामी लाग्दैनौँ। विवाद हामी छानबिन सम्बन्धित निकायले नै गर्छ। हामीलाई कानुनले दिए त्यही हो, त्यही कानुनले दिए अनुसार हामी गरेका छौँ। कानुनले नै नदिएको कुरोमा त अख्तियार दुरुपयोग होला फेरि।
हुन्छ,
त्यसमा उहाँ जानुपर्थ्यो दफा 49 अनुसार समितिमा।
धन्यवाद। म यो समग्र विषयमा ऊर्जा मन्त्रालय म सचिवज्यूलाई यसको हल कसरी हुन्छ र मन्त्रालय चाहिँ अहिले यो समग्र विषयमा तपाईँहरू मातहतमा उठेको यो विषयवस्तुको हल कसरी गर्ने सोचिराख्नु भएको छ?
म क्षमा चाहन्छु, अलिक घाँटी बसेको छ। माननीय सभापतिज्यू, माननीय सांसदज्यूहरू, पिपिएमओका सचिवज्यू, जगदुल्लाका सिओ साहब र सम्पूर्ण पत्रकार मित्रहरू, यो जगदुल्ला हाइड्रो पावर कम्पनी भनेको नितान्त कम्पनी ऐनबाट स्थापित सार्वजनिक निकाय हो। यसको आफ्नै सञ्चालक समिति छ। कम्पनी ऐनको स्पिरिट बमोजिम चल्ने यो सार्वजनिक निकायले गरेको ठेक्कापट्टाको सन्दर्भमा मन्त्रालय जानकार त हुँदैन, तर विवाद आइसकेपछि हामीले सिओ साहबलाई मन्त्रालय बोलाएर यो के के भएको हो, पत्र पत्रिका नै टिप्पणीहरू धेरै भए भनेर हामीले के कुरा मागेका थियौँ। र हामीले सर हेर्दाखेरि सार्वजनिक खरिद अनुगमन कार्यालयको चिठी पनि हेऱ्यौँ र बोलपत्रमा आफू सफल हुन नसकेको जुन निर्माण व्यवसायी छ उहाँले चाहिँ सार्वजनिक खरिद ऐनको दफा 47 को प्रक्रिया अपनाउनु पर्थ्यो। त्यो प्रक्रिया पुरा नभएपछि त्योभन्दा एक तहमाथि सार्वजनिक खरिदको चाहिँ रिभ्यू गर्ने कमिटी छ, त्यसलाई चाहिँ अर्धन्यायिक अधिकार पनि हुन्छ, त्यो समितिमा जानु पर्थ्यो। त्यो प्रक्रिया पुरा भएको जस्तो मलाई लागेन। अब अख्तियारले पनि आफूले छानबिन गर्नुपर्ने विषयमा लगत कट्टा गरेर पिपिएमओले नै हेरोस् भन्ने अभिप्रायले चिठी पठाएको देखिन्छ। र हामीले सरस्वती हेऱ्यौँ माननीयज्यू, यसमा चाहिँ यो ठेक्कापट्टा 1.5 वर्ष अगाडिदेखि नै प्रक्रिया सुरु भएको, बिचमा फेरि हामीले रिटेन्डर गरेको हो र जुन भूगोलमा यो आयोजना बन्दैछ साह्रै आवश्यकीय आयोजना हो यो। डोल्पाको त्यो क्षेत्रमा यो आयोजना बन्दाखेरि यसले पार्ने आर्थिक समृद्धिका कुराहरू अलगै छन्। त्यसले विलम्ब भइरहेको सन्दर्भमा प्रचलित कानुन बमोजिम तपाईँ अगाडि बढ्नुहोस्। ठेक्कापट्टाको अब रकम के कस्तो छ, लागत अनुमानभन्दा को कति बिलोमा छ भनेर हेर्दाखेरि अघि सिओ साहबले भने जस्तै अब अहिले जेसी अनकको र त्योभन्दा जसले विवाद गर्नुभएको छ अर्को निर्माण व्यवसायी, उहाँहरूको बिचको अङ्क चाहिँ 1 अरब 18 करोडको डिफरेन्स देखियो। यो भनेको सानो अङ्क होइन। त्यसले गर्दा एउटा सार्वजनिक अधिकारीले जसले न्यून कबुल गरेका छ उसैलाई दिने गरी आफ्नो प्रयोग गर्ने नै भयो। र जहाँसम्म कागजात किर्तीका कुराहरू छन् ती कुराहरू चाहिँ अब प्रचलित कानुनले के भन्छ भने पहिला त बोलपत्रदातासँगै भेरिफाई गराउने, त्यसपछि उसका अनुभव, उसका योग्यताका कुराहरू चाहिँ उसले कहाँबाट ल्यायो त्यसको चाहिँ इम्प्लोयर, त्यसको क्लाइन्टसँग पनि भेरिफाई गर्ने भन्ने हुन्छ। ती कागजात पनि उहाँले चाहिँ भेरिफाई गर्नुभएको छ। गुगलबाट पनि केही कुराहरू अपलोड गरेर पेस गर्नुभएको छ। अब छानबिन गर्ने निकाय सिआइबी हो। सिआइबीले पनि प्रचलित कानुन बमोजिम पिपिएमले गरोस् भन्ने अभिप्रायले छानबिन नगरेको सन्दर्भमा हामीले चाहिँ कानुन बमोजिम गर्नु भनेर चाहिँ सिओ साहबलाई भनेका हौँ। अब अहिलेको अवस्था यही छ। धन्यवाद।
धन्यवाद। हामी मान्यज्यूहरू, अब मान्यज्यूहरूले यो विषयमा आफ्ना अनुभवहरू र जिज्ञासाहरू राख्नुहुनेछ। हामी सबैलाई थाहा छ 1 बजे सदन छ। कार्यव्यवस्थाको लागि 12 बजे मैले चाहिँ उठ्नुपर्छ कि क्या हो भन्ने सचिवज्यूको कुरा छ। त्यसो हुँदाखेरि समयलाई पनि ख्याल गरेर मान्यज्यूहरूले अरू एउटा एजेन्डा पनि छलफलको छ। म सबैभन्दा पहिला मान्य राजेन्द्र कुमार केसीलाई आग्रह गर्छु।
सभापतिज्यू, मान्यज्यू र सचिवजीहरू, र अहिले जुन जगदुल्ला हाइड्रो पावरका सम्बन्धमा नेपालकै एउटा कर्णाली चाहिँ प्रदेशमा डोल्पा जिल्लामा 102 मेगावाटको चाहिँ जलविद्युत आयोजना बन्ने सम्बन्धमा केही उजुरीको सम्बन्धमा हाम्रो ध्यान आकर्षण भएर यो पनि महिनौ दिन बितिसक्यो। र मैले जिन्दगीमा सबभन्दा धेरै पढेको चाहिँ यही एउटा चाहिँ टेक्निकल पार्ट 1 र 2 भनेर चाहिँ दुईटा राखेर छ त्यो ई-बिडिङमा। त्यसमा चाहिँ यो उसको सिभिल एन्ड हाइड्रोमेकानिकल पार्टमा उसले चाहिँ आफ्नो कबुल गरेको अवस्था देखियो। र अहिले त्यो खास गरेर हेर्दाखेरि त्यो मैले पढ्दै जाँदाखेरि अब जुन आवश्यक कागजात हो त्यो प्राय सर्टिफिकेट अफ क्रेडिट लाइनका कुराहरू, प्रोजेक्ट कम्प्लिसनका कुराहरू, नोटरियल सर्टिफिकेटका कुराहरू सबै चाहिँ र हाम्रो 42 करोडको चाहिँ नबिल ब्याङ्कले चाहिँ बिडबन्ड जारी गरेका कुराहरू, यी यावत कुराहरू चाहिँ ठिक भएको मैले देखेँ। र एउटै कुरो चाहिँ अहिले उसमा पनि के भन्ने हो भने चाहिँ उजुरीमा पनि के भन्ने हो भने हुन त अब नपर्नेले चाहिँ उजुरी गरी स्वाभाविकै देखिन्छ, तर उसको मुख्य आशय चाहिँ के हो भने चाहिँ त्यो चाहिँ उसको क्वालिफाइड हुनको लागि उसले काम गरेको छैन भन्ने सम्बन्धमा अरूको सर्टिफिकेट हाल्यो भनेर उसले चाहिँ दाबी गरेको अवस्था हो। र त्यसमा उसले के भनेको छ भने मैले काम गरेको 750 मेगावाटको चाहिँ काफु अफ्रिकाको चाहिँ त्यो डकुमेन्ट चाहिँ राखेर ऊ क्वालिफाइड हुन खोज्यो। वेराज चाइनामा चाहिँ जुन जेसिएले काम गरिरहेको छ त्यसको इम्प्लोइ चाहिँ सेन्जेन हो। सेन्जेनको इम्प्लोइ चाहिँ सर्टिफिकेट अफ कम्प्लिसनमा चाहिँ सेन्जेन इम्प्लोइ हो र कन्ट्र्याक्टर चाहिँ जेसी हो र 102 मेगावाटको उसले त्यहाँ सम्पन्न गरेको भनेर कम्प्लिसन लेटरमा छ। र हामीले चाहिँ टेन्डर माग्दा 90 मेगावाटको चाहिँ वर्क एक्सपिरियन्स भए पुग्छ भनेर मागेका छौँ, त्यो देखिन्छ। अहिले मुख्य कुरा अरू डकुमेन्टको भन्दा पनि अब तपाईँहरूले प्राविधिक चाहिँ टेक्निकल चाहिँ बिड रेस्पोन्स डकुमेन्टका आधारमा टु इन्भेलप गरेको देखियो। टु इन्भेलपमा टेक्निकल चाहिँ 4वटाले सबमिसन गरेको र 2वटा चाहिँ त्यसमा चाहिँ पास भएको, टेक्निकलमा पास भएको र त्यो दुईटा खोल्दाखेरि चाहिँ जेसिएनके नेपाल चाहिँ 1 अरब 18 करोड कम भएको र कमलाई तपाईँहरूले चाहिँ लेटर अफ इन्टेन्ट इस्यु गरेको अवस्था मैले डकुमेन्ट हेर्दा हेरेँ। र अहिले मुख्य कुरा यसको चाहिँ चुरो कुरा चाहिँ के हो भने चाहिँ उसले क्वालिफाइड हुनको लागि जुन गुगलमा पनि छैन, कोही पनि छैन, उसले झुटो लियो भन्दाखेरि तपाईँले सेन्जेनलाई पनि सोधेको डकुमेन्ट मैले पढेँ। सेन्जेन इम्प्लोइ हो, त्यो सेमी चाहिँ चाइना गभर्मेन्टको कर्पोरेसनको हो, सेन्जेन कर्पोरेसन चाहिँ इन्जिनियरिङ कर्पोरेसन। र उसले एउटा चाहिँ पत्र पनि जारी गरेको रहेछ कि जेसीले चाहिँ हाम्रो कन्ट्र्याक्टर हो, उसले चाहिँ 2015मा सुरु गरेर 2022मा यो प्रोजेक्ट कम्प्लिट गरेको छ। त्यो जेन्सु प्रोभिन्स कहाँ गरेको छ भन्ने कुरा भएको हुनाले धेरै लामो कुरो भन्दा पनि इबिडिङका प्रोसेसहरूदेखि लिएर चाहिने डकुमेन्टहरू सबै छन्। कन्सर्न चाहिँ उसले कामै नगरेको वर्क एक्सपिरियन्स चाहिँ हाल्यो भन्ने मात्रै चाहिँ मैले भेट्छु। त्यसको लागि चाहिँ अब उसले चाइना अनि डकुमेन्ट हेर्दाखेरि चाइनाको चाहिँ त्यो जेसिए कम्पनीले सेन्जेनको चाहिँ इम्प्लोइ भएर उसले चाहिँ कन्स्ट्रक्सन कम्पनीले 102 कम्प्लिसन गर्यो भनेर सर्टिफिकेट कम्प्लिसन लेटर पनि मैले पढेँ। र त्यो चाहिँ चाइनामा नै छ कि छैन, त्यो हाइड्रो चाहिँ कुन प्रान्तमा छ, त्यो चाहिँ भूगोलले नक्साकलले त्यसलाई के भन्छ, त्यो तपाईँहरूसँग त्यो डकुमेन्ट छै छैन, त्यो हो कि होइन, त्यहाँ प्रोजेक्ट उसले त्यत्तिकै हाल्यो कि अब एउटा गभर्मेन्टको सेमी गभर्मेन्ट अर्गनाइजेसनले चाहिँ कामै नगरेको चाहिँ सर्टिफिकेट दिनु नपर्ने हो म चाहिँ भन्छु। अब त्यो चाहिँ अब मैले यहाँबाट भन्ने कुरो रहेन। त्यस कारणले अरू डकुमेन्टमा जस्तो अहिले 47को कुरो छ, 49 सार्वजनिक खरिदको 2047 49मा पनि पुनर्मकरा गएन भन्ने कुरा पनि सिधै अख्तियारमा गयो, उसमा सिआइबीमा गयो, अदालतमा गयो, अदालतको पनि निर्णय आयो भन्ने सम्बन्धमा सार्वजनिक लेखा समिति यसलाई बाधक होइन। सार्वजनिक लेखा समितिमा जुन उजुरी आइसकेपछि उजुरीको मूल सार भनेको उसले कामै नगरेको प्रोजेक्ट देखाएर ऊ क्वालिफाइड भयो। भएर तपाईँले 90 मेगावाटको चाहिँ वर्क एक्सपिरियन्स चाहिन्छ, कम्प्लिसनको वर्क एक्सपिरियन्स चाहिन्छ भनेर तपाईँले अवस्थामा त्यसमा तपाईँहरूले चाहिँ प्रुभ गर्नुपर्ने अवस्था देखिन्छ। अरू डकुमेन्टमा चाहिँ सबै चाहिँ प्रोसेसमा र ऊ भएको मैले अध्ययन गर्दा अब धेरै मान्यज्यूहरूले पनि अध्ययन गर्नु होला, आफ्नो आफ्नो भन्नु होला। 102को जुन चाहिँ जेसीले कम्प्लिट गरेको र सान्जेन चाहिँ त्यसको इम्प्लोइ भएको कम्प्लिसन लेटर छ, त्यो चाहिँ त्यो चाइनामा त्यो प्रोजेक्ट कम्प्लिसन गरेको हो कि होइन भन्ने सम्बन्ध यो लेटरमा देखियो, सान्जेनको पनि देखियो। र उसले त के भन्यो त्यो गुगलमै पनि छैन भन्यो। जस्तो तपाईँहरूले चाहिँ अहिले चाहिँ उसमा हाल्दाखेरि मैले त्यो टेक्निकल रिपोर्ट हेर्दाखेरि चाहिँ जुन जगदुल्लामा हेर्दा एउटा नेपालको नक्सा अनि जगदुल्ला चाहिँ कहाँ छ भनेर कुन नगर कुन पालिकामा छ, त्यो 1000 चाहिँ ऊ मिटरभन्दा माथि यो खोला जगदुल्ला खोला छ भनेर क्लियरली चाहिँ यहाँ काम हुँदैछ है भनेर उसको टेक्निकल प्रपोजलमा सबै लेखेको छ। त्यस्तै चाइनामा पनि चाहिँ त्यो प्रोजेक्ट कहाँ कम्प्लिसन भयो भन्ने सम्बन्धमा त होला, त्यो तपाईँहरूका डकुमेन्ट पनि पेस गरेर होला। जसरी अहिले एएनके र जेसीले चाहिँ पेस गरेको डकुमेन्ट छ त्योमा तपाईँहरूले चाहिँ क्लियरली जगदुल्लाको सम्बन्धमा लेख्नु भएको छ, हामीले यो ठाउँमा चाहिँ यो 102को चाहिँ हामीले चाहिँ कम्प्लिसन गर्ने हो भनेर टेक्निकल प्रपोजलमा भएको जस्तै उसको पनि त्यहाँ भूगोलले पनि देखाएन भन्ने कुरा के हो, त्यसको मेरो एउटा जिज्ञासा। अन्य सम्बन्धमा चाहिँ तपाईँको टु इन्भेलप सिस्टम हो, अरू किसिमको क्रेडिट लाइनका कुराहरू, अरू बिडिङ डकुमेन्टको कुरामा धेरै समस्या छ मैले देखिनँ। मैले चाहिँ दुइटै अध्ययन गरेँ, पार्ट 1 र पार्ट 2 भनेर टेक्निकल रेस्पोन्स, टेक्निकल बिड रेस्पोन्स मैले अध्ययन गरेँ। र एउटा चाहिँ तपाईँहरूले गर्नुपर्ने त्यसमा कम चाहिँ टेन्डर गर्नेलाई तपाईँहरूले चाहिँ लेटर अफ इन्टेन्ट दिनुभएको छ, त्यो पनि देखियो। त्यो भूगोल त्यो चाहिँ 102को त्यहाँ चाइनामा काम भएको छ कि छैन त्यसको चाहिँ एउटा प्रुभ गर्नुपर्ने अवस्था मात्र म देख्छु। त्यो अवस्था भयो भने यसमा चाहिँ हामी चाहिँ कानुन त अगाडि बढ्न सकिने अवस्था मैले देख्छु, मेरो राय होइन।
धन्यवाद। माननीय अमरलाल मोदी।
सभापतिज्यू, माननीय सांसदज्यूहरू, पत्रकार साथीहरू, कर्मचारी साथीहरू, खासमा चाहिँ यो विषय चाहिँ संसदमा हामीले नै प्रवेश गराएका थियौँ। हामीलाई त्यो जगदुल्लासँग सम्बन्धित केही डकुमेन्टहरू, केही उजुरहरू पढ्दै गर्दाखेरि खालि माननीय राजन केसी जस्तै एउटा गम्भीर प्रश्नहरू उठेका थिए। म दुई तिनवटा प्रश्न चाहिँ गर्न चाहन्छु। एउटा प्रश्न चाहिँ कागजात ग्लोबल रूपमा टेन्डर गरिसकेपछि कागजातहरूको एउटा शर्त हुन्छ, यो मापदण्डमा मात्रै टेन्डर गर्न पाइन्छ भन्ने शर्त हुन्छ। त्यो शर्तहरू तपाईँले चाहिँ मूल्याङ्कन समिति गठन गर्नुभयो। त्यो मूल्याङ्कन समितिमा तपाईँहरूसँग देखिएका एउटा चाहिँ के छ भने एकजना बलराम तिमसिना भन्ने तपाईँहरूले चाहिँ उहाँलाई त्यो मूल्याङ्कन समितिमा राख्नु भएको छ पहिले, जो कि गैर कर्मचारी हो, तपाईँलाई चाहिँ विज्ञको रूपमा या के को रूपमा राख्नुभयो एउटा। त्यो मूल्याङ्कन समितिले तपाईँहरूले चाहिँ चारजनालाई चाहिँ त्यसको चाहिँ छनौटको रूपमा राख्नुभयो। दुईजना क्वालिफाइड भए, दुईजना चाहिँ भएन, क्वालिफाइड भएन। त्यसमध्येमा उजुर चाहिँ महत्त्वपूर्ण कुरा के हो भने कि ती मूल्याङ्कन समितिले चाहिँ तपाईँले ग्लोबल रूपमा चाहिँ विभिन्न टेन्डरहरूको आह्वान गर्दा मापदण्डभित्र गर्दा जुन चाहिँ जाम्बियामा काम गरेको सर्टिफिकेट एउटा हाइड्रो पावरले पेस गरे, अर्को पनि ब्ल्याङ्केट के अरे ब्ल्याक कालोमा चाहिँ अर्को जाम्बियाकै सेम जस्तो चाहिँ अर्को चाहिँ जेबी कन्स्ट्रक्सन के छ नाम मैले बिर्सिसकेँ, त्यो चाहिँ सेम पेस गरेको छ भन्दा एकजनाको सर्टिफिकेट लिएर दुईजना भिडेको जस्तो देखिन्छ, सेम जस्तो। अर्को चाहिँ अर्कोले पेस के गर्यो भने म चाइनामा 102 मेगावाटको चाहिँ काम गरेको हो भनेर एउटा सर्टिफिकेट ल्याएको छ, मैले काम गरेको छ भन्छ। ग्लोबल टेन्डर अन्तर्गतमा चाहिँ ग्लोबल म्यापमा चाहिँ तपाईँहरूको त्यसको नम्बर हुन्छ। तपाईँहरूलाई अहिले पनि नम्बर हान्नुहोस् ल, चाइनामा कुन ठाउँ बनेको, जस्तो अघि मान्य राजन केसीले चाहिँ भन्नुभयो कि जहाँ बन्छ तपाईँ जगदुलाई यहाँ डोल्पामा यो ठाउँ बन्छ, यति किलोमिटरभित्रमा यो छ। अहिले पनि ग्लोबलमा तपाईँले दिएको चाहिँ टेन्डरको मापदण्डमा त्यो ग्लोबलमा छ। अहिले हान्दाखेरि त्यहाँ चाहिँ हाइड्रो पावर छ भन्दा छैन अरे, भन्दा ग्लोबल हामी नै हान्दाखेरि ग्लोबल टेन्डर अन्तर गुगलमा चाहिँ ग्लोबल टेन्डरमा गुगलसँग चाहिँ सम्बन्धित भएको कारण नम्बर हान्दा पनि अहिले गाउँ बस्ती देखिन्छ, त्यहाँ देखिँदैनन् भन्दा यो कमसे कम गम्भीर प्रश्न बनेको छ। गुगलमा म्याप छैन, त्यहाँ गाउँ छ, सर्टिफिकेट के दिएको छ भने तपाईँलाई चाहिँ त्यहाँ चाहिँ हाइड्रो पावर बनेको छ भन्दा यो खालको तपाईँलाई समस्या आयो। तसर्थ मेरो चार पाँचवटा प्रश्नहरू फेरि पनि प्रश्न सोध्न, शङ्कास्पद रूपमा पेश भएको एन्ड युजर सर्टिफिकेट अनुसूची 5 को कुनै पनि मिति तथा सही समेत नभएको तथ्य किन नजरअन्दाज गरिएको हो? फोटोहरू मात्र बाँधको फोटो बुझाइएको छ। अनुसूची 6 अन्य संरचनाहरू, पावर हाउस, सुरुङ, सरसाप आदिको फोटोहरू किन बुझाएन र किन मागिएन? जेसिएनले दिएको जीआईएस, जीपीएस, युआइएम अनुसूची 6 कोअर्डिनेटहरू गुगल तथा एप्पल म्यापबाट हेर्दा सो कोअर्डिनेटहरू दशौं किलोमिटरसम्म पनि कुनै पनि जलविद्युतको आयोजना नाम निशान नदेखिएको देखिन्छ। अनुसूची 8 को के यो तथ्यहरू सही हो? यस्तो साधारण र आधारभूत जाँच गर्ने जनशक्ति र प्राविधिक मूल्याङ्कन समिति र व्यवस्थापनमा नभएको हो कारणले यस्तो गम्भीर विषय चाहिँ तपाईँलाई चाहिँ नजरअन्दाज गरिएको देखिन्छ। मैले यता सोधिरहेको छु, प्रश्न र निष्कर्ष हेर्दाखेरि तपाईँहरूको चाहिँ GCANN को दाबी मान्यता गर्ने छ, त्यसको अर्थ सिनो हाइड्रो पावर कृत्य कागज पेश गरेको ठहर अनिवार्य छ कि छैन, त्यसको बारेमा पनि तपाईँले चाहिँ दुईटाको सर्टिफिकेट के हो भन्ने पनि तपाईँले छानबिन नगरिकन चाहिँ एउटै सर्टिफिकेटले चाहिँ तपाईँलाई चाहिँ भिडेको देखिन्छ। भन्दा यी सबै विषयवस्तु हेर्दाखेरि चाहिँ हाम्रो खालि बन्नुपर्छ बन्नु पर्दैन भन्ने भन्नुभन्दा यो देशमा व्याप्त भ्रष्टाचार छ, जताततै कमिसन छ, जताततै चाहिँ भ्रष्टाचारले चुर्लुम्म डुएको छ। तसर्थ त्यो सबै मिलेर तपाईँहरूले चाहिँ यो चाहिँ नपाउने कामै नगरेको चाहिँ कम्पनीलाई चाहिँ उहाँहरूले प्रमाणको आधारमा पेश गर्ने जुन गरेर तपाईँलाई पाइराखेको छ त्यसको चाहिँ एउटा गम्भीर प्रश्न उठेको छ। यदि काम गरेको यसको मापदण्ड यसको चाहिँ सबै कुराले भ्याउँछ भने हाम्रो कुनै आपत्ति छैन, उहाँहरूले पाउनुपर्छ। किनभने भिडेको चाहिँ जहाँसम्म एउटा कुरा चाहिँ पिपिएमओ र हाम्रो सचिवजीले भन्नुभयो, एउटा कुरालाई 1 अरब 18 करोड चाहिँ तपाईँलाई कम भयो अरे। मानिलिउँ म एउटा कम्पनी अहिले चाहिँ खोलेँ, त्यो कम्पनी काम पनि गरेको छैन, तपाईँहरूकै हाइड्रो पावरमा भिड्न पाउँछु र म एकदम चाहिँ भिड्न नपाइकन तपाईँहरूसँग लिएँ भने त्यो हाइड्रो पावर कममा बनाउला रे, अर्कोले 1 अरब म चाहिँ 2 अरब घाटा खाएर पनि त्यो कम्पनी बनाउँछु भन्दा त्यो दिन मिल्छ, तर मापदण्ड चाहिन्छ। त्यस्तो खालको देखिनँ।
यो विषयमा तपाईँहरूले चाहिँ खालि देखाएर चाहिँ यो हाइड्रो पावरमा चाहिँ 1 अर्ब 18 करोड त बिलो भएको कारणले भन्दा मापदण्ड नै पुगिकन तपाईँहरू चाहिँ कसरी दिनुभयो? यो प्रश्नको छानबिन गर्नुपर्छ सभापतिज्यू। मेरो कुरा के भने अब जहाँसम्म अदालतको कुरा सार्वजनिक लेखा समितिले रोकिसकेको छ, अदालतले पनि प्रश्न बोलेका छैनन्। अब यदि हो भने त मेरो अर्को पनि तर्क छ, सबै यो 26 जना हामी मान्यज्यूहरू सबै अदालततिर पठाइदियो, यस्तो विवाद आएको सबै अदालततिर छिनोफानो गर्छ, पठाइदिउँ। किनभने संसद त आफ्नो सार्वभौम हो नि, हामीले लागेका विषय अदालतले पनि क्लियरली व्याख्या गरेको देखेका छैनन् भन्दा यो विषयमा भोलि अहिले त ल सबै उम्किउँला दिउँला, भोलि कुनै किसिमको छानबिन भयो भने अख्तियार दुरुपयोग रियल डिटेलमा चाहिँ यदि चाहिँ छानबिन गरेर भोलि दोषी देखिन हामी सबै दोषी चाहिँ उम्किने जस्तो ए दोषी देखिन्छ नि भन्दा यो छानबिन गरेर माथि प्रोसेस अगाडि बढाउनुपर्छ। उनीहरूको सर्टिफिकेट दुइटैको सर्टिफिकेट यदि क्लियर उनीहरूले काम गरेको हो कि होइन, यति हो, मलाई अरू धेरै कुरा चाहिएन। सर्टिफिकेट डुप्लिकेट हो, काम गरेको होइन, यो प्रश्न गरिसकेपछि मात्रै काम अगाडि बढाउनुपर्छ। धन्यवाद।
धन्यवाद मान्यज्यू। माननीय गोकुल बास्कोटा।
धन्यवाद सभापतिज्यू, माननीयज्यूहरू। अब यो विषयलाई दुईटा कोणबाट हेर्नुपर्छ भन्ने लाग्छ मलाई यो जगदुल्ला सम्बन्धमा। एउटा चाहिँ यो टेन्डर भयो, सम्बन्धित समितिहरूले अध्ययन पनि गरे, छानबिन पनि गरे र सम्झौता पनि गरिसकेको अवस्था देखियो। उजुरी त्यसपछि परे, ठिकै छ, त्यो राम्रै कुरा हो। तर अब यहाँ एउटा जटिल प्रश्न चाहिँ के छ भने सँगसँगै अदालतमा मुद्दा परेको भन्ने नै छ। जब अदालतमा मुद्दा परिसक्यो भने अब यहाँ चाहिँ उसको सुनवाईको विषय त्यो भइसक्यो भने यो बारम्बार उठ्छ लेखा समितिमा यस्ता प्रश्नहरू। मलाई के लाग्छ भने छलफलै हुनु हुँदैन भन्ने मलाई लाग्दैन। छलफल भएको हेर्ने हो भने यो निवेदन पनि नक्कली हो। यो निवेदन किन नक्कली जस्तो लाग्छ भने नि मलाई यहाँ जति टेक्निकल इन्टरनेसनल यो खरिद सम्बन्धी, टेन्डर प्रक्रिया सम्बन्धी, त्यसका प्राविधिक ज्ञान सम्बन्धी कुराहरू छन् नि, त्यो बिचरा एउटा त्यहाँको थर ठेगाना पनि प्रष्ट नभएको हस्ताक्षरमा यो निवेदन आएको छ। सही हेर्दा त्यो लाग्छ कि मलाई, सही हेर्दा त्यस्तो लाग्छ। त्यसले तयार गरे होइन, यो कम्पनीको कसैले तयार गरिदियो, उसले लिएर आएर यहाँ दर्ता गरिदियो होला, अब ठेगाना पनि छैन, जे होस् त्यो। यो एउटा चाहिँ यस प्रकारका निवेदनहरू आइ नै राख्छन्। आएका निवेदनहरू कतिपय गम्भीर पनि हुन सक्छन्, त्यसप्रति नजरअन्दाज गर्ने भन्ने कुरा रहेन। मुख्य प्रश्न के हो भन्दाखेरि चाहिँ कम्पनी छनौट गर्दाखेरि अपनाउनु पर्ने मेजरमेन्टहरू सम्बन्धित संस्थाहरूले, खास गरिकन जसले टेन्डर लगाए उसले सार्वजनिक नियम, खरिदसँग सम्बन्धित, निर्माणसँग सम्बन्धित कानुनी प्रावधानहरू पनि होलान्। अब मिलेर गरेको हो कि छुट्टै विदेशी कम्पनीको सिङ्गल थियो कि उसले के के प्रमाणपत्र दिनु पर्थ्यो, फेक डकुमेन्ट हो भने त गम्भीर कुरा भयो। फेक डकुमेन्ट हो भने चाहिँ छानबिन पनि हुनुपर्छ। त्यसरी दिएको हो भनेदेखि चाहिँ के आधारमा दिइयो त भन्ने प्रश्न पनि हुन्छ। तर जेसुकै भए पनि आखिर यही निवेदन पनि यो छानबिन हुनुपर्छ, यो नक्कली हो, यो गलत हो भन्ने खालका कुराहरू पनि जे जे परेका छन्, त्यो त अरू अदालतमा परेको पनि कुरा रहेन। अदालतमा परिसकेपछि त्यहाँबाट नै निरूपण हुने कुरा हो। हामीले यहाँ फैसला गरे पनि त्यो मुद्दा त खारेज हुँदैन नि, खारेज हुन्छ र सर्वोच्च अदालतले त्यो मुद्दा फिर्ता लिने स्थिति हुँदैन, उसले त सुनवाई गर्छ। उसको आदेश त अन्तिम आदेश हुन्छ नि। नियन्त्रण र सन्तुलनको हाम्रो शक्ति पृथकीकरणको राज्य सञ्चालनको सिद्धान्त हेर्दा पनि त्यही देखिन्छ। त्यस हिसाबले मलाई यसमा एक लाइनमा भनिदिने हो भने यसमा बेमानी भएको छ भने नि अब सर्वोच्चले नै किनारा गर्नु पर्यो, सही भएको छ भने पनि उसैले नै किनारा गर्नु पर्यो, किनारा लगाउनु पर्यो।
अब अरूले भनेर चाहिँ यो यहाँ छलफल गरेर चाहिँ कुनै निष्कर्ष निस्किन्छ जस्तो लाग्दैन। अब छानबिन गरौँ भने ज्ञान त बढ्छ, ज्ञान चाहिँ बढ्छ, राम्रै कुरा हुन्छ, तर निष्कर्षमा यो पुग्न सक्छ भन्ने मलाई लाग्दैन। फेक डकुमेन्टहरू लिएर गरेको छ भने त सम्बन्धित अधिकारीहरू कसरी छुट्लान् र? किनभने सर्वोच्चले राम्रै सब ऊप्रति विश्वास भरोसा पनि छ, गर्ला भन्ने पनि आशा राख्नुपर्छ। त्यसैले सरकारको पनि कुरा रह्यो, कम्पनीले त छानबिन गर्यो, तर यसमा नेपाल सरकारको इन्भेस्टमेन्ट हो कि होइन, नेपाल सरकारको एनइए मातहतको यो कम्पनी हो कि होइन? यदि हो भने सरकारलाई थाहा छैन, सरकार यसमा संलग्न छैन भन्ने कुरा चाहिँ रहेन। त्यो त सार्वजनिक सम्पत्ति हो नि। सार्वजनिक सम्पत्ति हो भनेदेखि चाहिँ त्यसको पनि त मोनिटरिङमा त पर्नै पर्यो, त्यो प्रधानमन्त्री कार्यालय पनि पर्नु पर्यो त्यसमा, किनभने उसले ऊ पर्ने रहन्छ नियम कानुनले, तर सम्बन्धित मन्त्रालयले कानमा तेल हालेर सुत्न त मिलेन, सिरानीमा टन्न ढुक्क परेर सुत्न चाहिँ मिलेन। त्यस हिसाबले यस्ता कुराहरूमा चाहिँ अब यहाँ छलफल गर्न नहुने पनि होइन, छानबिन गर्न नहुने पनि होइन, तर सर्वोच्चमा परिसक्यो भनिसकेपछि अब डकुमेन्टहरू फेक हुन् कि होइनन्, अब क्वालिफिकेसनको सर्टिफिकेट नै के हो, यसमा चाहिँ यहाँ जे जे प्रश्नहरू पनि उठाइएको छ, एउटा निवेदनको कपी पनि त यहाँ सँगै हालिदिएको रहेछ र आफै आफै चाहिँ लड्छन्, प्रायः त्यस्तो देखिन्छ। त्यो उनीहरूलाई के पर्छ के हुन्छ, त्यसबाट ककललाई के के हुन्छ, अब लबिङ पनि गरे आउने हुनसक्छ। अब यो चाहिँ के लाग्छ भने मलाई अन्तिम निष्कर्षमा मेरो चाहिँ सर्वोच्चमा परिसकेका विषय यहाँ छलफल गरेर समय कटाउनु बेकार हो। मेरो मत चाहिँ राय चाहिँ यति नै हो, किनभने यो हामीले छानबिन उपसमितिहरू गठन गर्दाखेरि पनि विभिन्न यस्ता उजुरीहरू आउँदा पनि हामीले एउटा मानक बनाएको छ, सर्वोच्चमा परिसकेका, अख्तियारमा परिसकेका विषयहरू चाहिँ हामीले यहाँ जति छलफल गरे पनि टुङ्गो लाग्दैन भन्ने कुराका आधारमा र कतिपय त सम्बन्धित सरकारी मन्त्रालयहरूले वा निकायहरूले यो छानबिनको प्रक्रियामा स्वयं उनीहरूले नै राखेका कुराहरू बरु त्यसमा गर्न सकिन्छ सचेत गराउन। अब अन्तिम किनारा लगाउने निकायमै उजुरी परिसकेका छ र त्यहाँ मुद्दा दर्ता भइसकेका छ भने अब यहाँ 1 वर्ष लाग्यो भने के गर्नु, 3 वर्ष लाग्यो भने के गर्नु, 12 वर्ष लाग्यो भने के गर्नु, मुद्दा लड्दा लड्दै मान्छेको स्वर्गवास भएर अनि त्यसपछि चाहिँ उसले न्याय पाएका पनि कथा पढिन्छन्। त्यही भयो भने नि के गर्नु, गर्नु चाहिँ के त, किनभने हाम्रो सिस्टम यही छ। त्यस हिसाबले मेरो चाहिँ विषय यति हो, त्यहीँले नै आउँछ। अब हामीले के गर्ने, म त यसमा मेरो मत यति नै हो। अन्तिममा जतिसुकै कुरा गरे पनि बनाउने नै हो भने पनि बनाउनुहोस्, होइन? संजोगवश मै त्यही समितिमा राखिदिनुहुन्छ भने नि राख्नुहोस्, ज्ञान प्राप्त गर्छु, तर निर्णय त निकाल्न सकिन्न, किनभनेदेखि त्यहाँ परेको छ, यहाँ के फैसला गर्नु, यहाँ एउटा गर्ने उहाँ अर्को आयो भने त्यसो पनि त जवाबदेही त लिनुपर्ने हुन्छ नि। त्यही हो मलाई लागेको चाहिँ। धन्यवाद।
धन्यवाद। माननीय असीम शाह।
सबैलाई एकमुष्ट अभिवादन गर्न चाहन्छु। यो बिड प्रोसेस यसको सुरुवातदेखि नै हेर्ने हो भने यो एउटा चाहिँ के मागिएको छ भन्दाखेरि सुरुमै end user certificate from letter head, GIS, GPS coordinate, photographs, यो तिनवटा चिज चाहिँ अनिवार्य भनेर मागिएको थियो। र जब यो मागिसकिसकेपछि उहाँहरूले जब यो आयो, यसमा आउँदाखेरि यो बिडरले म्यान्डेटरी भनेको चिजहरू यो चिजहरू उहाँहरूले हाल्नुभएको थिएन। त्यसमा खालि एउटा प्रोजेक्ट कम्प्लिसन एक्सेप्टेन्स सर्टिफिकेट एउटा हाल्नुभएको छ, होइन। यो हाल्ने बित्तिकै त्यहाँनिर त्यो पनि क्लाइन्टको लेटर हेडमा हुनुपर्ने भन्ने अनिवार्य थियो, त्यो क्लाइन्टको लेटर हेडमा थिएन। त्यसमा इमेल छैन, टेलिफोन नम्बर छैन, कन्ट्याक्ट डिटेल छैन। यो GIS, UTM coordinator, photography evidence पहिलोचोटि जब यसको उ गरेको थियो त्यो बेलामा यो सबै केही कुराहरू आएको थिएन, खालि एउटा प्रोजेक्ट एक्सेप्टेन्स लेटरहरू मात्रै यहाँ बुझाइएको देखियो। त्यसपछि के गरियो भने जगदुल्लाबाट इमेल पठाइयो। इमेल पठाइसकेपछि हामीले यो फर्दर अझै डकुमेन्टेसनहरू चाहियो भनेर पठाएको देखियो डेटमा 8 अप्रिलको 2025मा। र यो पठाएपछि यसले चाहिँ सबमिसनहरूको गाइडलाइन जस्तो बनाएर पठायो, यसमा अझै डकुमेन्टहरू चाहियो भनेर। त्यो आफैमा पोस्ट डेटपछि त्यो भाइलेटेड प्रोक्योरमेन्टको नर्म्सभित्र पर्छ।
किनभने त्यो टाइम सकिसकेपछि पनि त्यो अझै डकुमेन्टहरू चाहियो भनिसकेपछि, किनभने एउटा टाइममा एउटा सबमिट गरिसकेपछि त्यसपछि त्यो निक्लिनु पर्ने हो। तर यसमा चाहिँ उल्टो बिडरलाई कोच गरे जस्तो देखियो। कोच गरिसकेर अनि त्यहाँबाट हामीलाई यो डकुमेन्टहरू चाहियो, यो चाहियो भनिसकेपछि आयो। र अगाडिको जुन एक्सेप्टेन्स लेटर जुन थियो त्यसैकोमा यहाँ अर्को एउटा हेजाउको लेटर हेडमा एउटा यो अगाडि जे पठाइएको त्यो नै ठिक हो भन्ने कुरा भयो। अब यो डकुमेन्ट फेक हो कि होइन भन्ने कुरा एकदम सिम्पल कुरा हो, यो कोहीसँग भेरिफाई गर्नु पनि पर्दैन। तपाईँहरूले जेमिनाई चलाउनुहुन्छ होला, च्याट जिपिटी चलाउनुहुन्छ होला, यो लेटर हेड, यो स्ट्याम्प, यो चिजहरू के हो भन्ने कुरा त्यहीँबाट छर्लङ्ग भइसक्छ होइन। यो सिआइबीलेसम्म पनि पुग्नु पर्दैन, सिआइबी त अझ धेरै कुरा निकाल्नुपर्छ यसको होइन। यो लेटर हेड, यो हेन्जाउ कम्पनी एक्जिस्ट गर्छ गर्दैन, यो चाइनिज एम्बेसीलाई सोध्यो भने पनि स्पष्ट हुने कुरा हो। एकदम मजाको छ यो। यहाँ फेक बनाइएको छ, यो लेटर हेड, स्ट्याम्प सबै डेटहरू यसमा हालेको छैन। र यो पछि यसमा लेटर हेडमा डेट पनि छैन। डेट किन भएन भन्दाखेरि पछाडिको डेट हाल्न मिलेन, किनभने अगाडि नै यो टेन्डरको डेटभन्दा अगाडि राख्न पनि मिलेन, पछाडि राख्न पनि मिलेन। त्यही भएर यो डकुमेन्टमा यहाँ डेट पनि छैन। यो म अहिले ग्रुपमा पनि हालिदिन्छु एकछिनपछि। र त्यसपछि जुन पछिको डेटमा कोअर्डिनेट्सहरू जुन हालिएको छ, त्यो कोअर्डिनेट्स हालेकोमा एउटा जुन त्यो कोअर्डिनेट्समा त्यहाँ केही पनि हाइड्रो पावरको स्ट्रक्चर नै देखिएको छैन एउटा। अर्को जुन चाहिँ उनीहरूले दाबी गरिरहेछ त्यो सेन्जेनको हाइड्रो पावरको काफुको जुन जाम्बियामा छ भन्ने कुरा त्यो देखि नै सकेको छ। त्यसको पनि यहाँको यो इन्टरनेसनल न्युजहरूमा पनि आइसकेका कुराहरू हो होइन। र यो सबै चिज पोस्ट डेडलाइन पछि पठाइएका कुराहरू थियो, जुन चाहिँ उनीहरूले पठाएको भन्दा फरक थियो। र सिनोले फेरि के गर्यो भन्दाखेरि सिनोले इमेल पठायो। इमेल पठाइसकेपछि यो फोटोग्राफ जुन युज भइरहेछ यो चाहिँ मेरो फोटोग्राफ हो, जुन मेरो साइटको हो, जाम्बियामा छ होइन। त्यो पनि 106 मेगावाटको होइन, यो 700 750को हो। मेरो इन्टेलेक्चुअल प्रपर्टीको भाइलेसन भएको छ, यो भाइलेसन भएको भयो, यो बिड एथिक्सको अनुसारले भएन भनेर यो इमेल पनि पठाएको छ। तर यो इमेल पठाइसकेपछि यसको एन्सरमा यो भाइलेसनको कुराहरू केही पनि भएन। उसले सबै यहाँ डिटेल दियो। त्यो यसमा हेऱ्यो भने पनि त्यहाँनिर साइडमा त्यो उसमा भिजुअल म्याच गर्दाखेरि पनि यो बिडरको प्रोजेक्ट र त्यो स्पष्ट रूपमा त्यो ड्यामको बेलामा यो अरू बेलामा कस्तो देखिन्छ भन्ने कुराको फोटोग्राफ्सहरू पनि उसले पठाएको छ। र त्यसलाई सिनो हाइड्रो पावर चाइनाको ब्यानर पनि त्यो साइडमा अलिकति यो क्रप गरेर पठाएर राखिएको थियो त्यो उसमा। अलिकति यसलाई राम्रोसँग हेऱ्यो भने त्यो साइडमा सिनो हाइड्रो पावरको यो पावर चाइनाको ब्यानर पनि त्यहीँ छ जाम्बियाको उसमा। सो यसले पनि त्यो इन्डिकेट गर्छ यो फर्जी थियो, फर्जी कुराहरू मजाले देखिने कुराहरू भयो। अर्को यहाँनिर त्यसमा के लेखेको छ भने Sino Hydro and Zambian joins hands to build a beautiful homeland भनेर लेखेको छ कि यतापट्टि साइडमा, जुन चाहिँ क्रप गरिएको थियो त्यो फोटोग्राफ्समा। त्यसपछि जगदुल्ला हाइड्रो पावरले यसको सिनोलाई रेस्पोन्स दिने कुराहरूमा चाहिँ हामीले the decision has been made accordingly certified based on the क्लाइन्टसँग clarification लिएर हामीले यो गऱ्यौँ भनेर। तर जगदुल्लाले चाहिँ लाई के भनेको थियो भने फ्रडल सबमिसन भएको हो कि त मलाई गलत भन्नु पऱ्यो कि त उसलाई गलत भन्नु पऱ्यो नि त, त्यो चिजमा चाहिँ एन्सर भएको छैन। उसले मेरो यो चाहिँ गलत भएको छ, मेरो इन्टेलेक्चुअल प्रपर्टीको हनन भएको छ भनेर भनिसकेपछि उसलाई त्यतातिरको रेस्पोन्स केही पनि दिएको छैन। हामीले चाहिँ यो डिसिजन मेड गऱ्यौँ तर त्यो चाहिँ यो आधारमा भन्ने कुरा भएको छ। यो पनि सिरियस कन्सर्नको विषय भयो। त्यसपछि अर्को टेक्निकल प्रपोजलको कुराहरूमा पनि त्यहाँ धेरै ग्लिचेसहरू छ र यो दुईवटा चिज यो समितिबाट जुन यो भयो त्यसमा दुईवटा चिज हुनुपर्ने, एउटा लोएस्ट इभ्यालुएटेड बिड हुनुपर्ने, अर्को चाहिँ सब्सट्यान्सियल्ली रेस्पोन्सिभ भन्ने चिज दुइटैमा लाई दिनुपर्ने कुरा हो। तर यो केसमा चाहिँ त्यो उसमा दिनलाई पनि लोएस्ट इभ्यालुएटेड बिडलाई मात्रै क्यालकुलेट गरेको छ, सब्सट्यान्सियल्ली रेस्पोन्सिभ भन्ने चिजलाई कहीँ पनि यसलाई दिनै मिल्दैन। यो उहाँहरूको त्यो रिपोर्टमा हेऱ्यो भने पनि यो लेटर अफ इन्टेन्ट दिनै नमिल्ने हो, तैपनि यसलाई लेटर अफ इन्टेन्ट दिएर यहाँसम्म पुर्याइएको छ। यो खेल चाहिँ यहाँसम्म आइपुग्यो। अब यसको टेक्निकल इभ्यालुएसनमा हेऱ्यो भने फरेन करेन्सी रिक्वायरमेन्टहरू, माइलस्टोन पेमेन्ट स्ट्रक्चरहरू, डे वर्कको रेटको सेड्युलहरू, त्यो सबै चिजहरू केही पनि छैन। यो फाइनेन्स टेक्निकल त भइहाल्यो, यो फाइनेन्सियल उसबाट पनि यो डिस्क्वालिफाई हुनुपर्ने चिज हो, यहाँसम्म भएन। अब त्यसपछि यो हाम्रो समितिमा पनि आएको छ। अब यो चिज पुगिसकेको छ अदालतमा। अब अदालतले पनि के भनिरहेछ भन्दाखेरि प्रमाण बुझी निरूपण गर्नुपर्ने भन्दाखेरि प्रमाण बुझ्ने निकाय त यो हेजाउ भन्ने कम्पनी फेक हो अथवा यो अर्को ठाउँमा मर्ज भइसकेको छ छैन भन्ने कुरा त मान्छे गएर हेऱ्यो भने पनि होला। त्यो ड्याम मात्र त होइन होला, त्यहाँ बनाएको छ भने त अरूको त्यसका पावर हाउस होला, दुनियाँतरी होला, केही न केही त होला नि त, केही पनि आएको छैन त्यहाँनिर होइन। अर्को यो त चाइना गभर्मेन्टको अन्तर्गतको हो। चाइनिज एम्बेसीलाई आजको दिनमा लेटर लेखेर पठायो भने आजको आज तत्काल यसको निरूपण हुन्छ।
यो छ कि छैन, हेजाउ भन्ने चिज छ कि छैन, यसले बनाएको छ कि छैन, त्यो ठाउँमा छ कि छैन, त्यो प्रान्तमा छ कि छैन भन्ने कुरा एकदम क्लियर हुन्छ। यही कुरा मैले राख्न चाहेँ। धन्यवाद।
धन्यवाद। माननीय अच्युत मैनाली।
मान्य सभापतिज्यू, मैले चाहिँ यो जब 1.5 वर्षदेखि यो विवादित भइराखेको छ र हाम्रो यो कम्पनी ऐन अन्तर्गत दर्ता भएर यसले गरेका ठेका लगाउने, टेन्डर स्वीकृति गर्ने, काम लगाउने, तर यो कम्पनीलाई अनुगमन कसले गर्ने, यो एउटा गम्भीर समस्या देखा पर्यो। सचिवज्यूले नि भन्नुभयो उजुरी आएको अवस्थामा हामीले हेर्ने हो भनेपछि त सबै कुरा आफै गर्ने भइसकेपछि त यो एक तह माथिल्लो निकाय चाहिँ नि यसको चाहिँ रहनुपर्ने अवस्था अथवा कानुनमै यसको व्यवस्था गर्नुपर्ने आवश्यकता महसुस भयो। अब जहाँसम्म यो कम्पनीको हामीले यो जुन उजुरी आइसकेपछि राम्रो चाहिँ लिखित रूपबाटै यहाँ उठेका विषयहरूमा कम्पनीले लिखित रूपमै जवाफ दिएको भए पनि अलि स्पष्ट हुन्थ्यो। त्यसैले मलाई के लाग्छ भने जब गम्भीर रूपबाट यो अनुभवको जुन प्रमाण पेश गरिएको छ यो नै फेक छ भनिसकेपछि त अब यो विषयमै निर्क्योलमा हामी पुग्नु पर्यो र यो निर्क्योलमा पुगेपछि मात्रै, किन यसले निर्माण सम्पन्न भइसकेपछि पनि पार्ने असरहरू, प्रभावहरू हुन्छ। मानवीय कमजोरीबाट हुने यस्ता आयोजना भोलि चाहिँ नि क्षति भयो भने त्यसको जवाफदेहिता पनि कुरा आउँछ। त्यसैले यो पेश गरिएको प्रमाण चाहिँ सही अथवा गलत भन्ने कुराको निर्क्योल गरेरै अगाडि बढ्दा हामीले त्यो सुझाव दिँदा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
धन्यवाद। माननीय लेखनाथ दाहाल।
मान्य सभापतिज्यू, मान्यज्यूहरू, सचिवज्यूहरू, कर्मचारी मित्रहरू, पत्रकार साथीहरू, विशेष गरी यो आज हामीले जगदुल्ला जलविद्युत आयोजना सम्बन्धी एउटा चाहिँ हाम्रो तर्फबाट निर्णय गर्नुपर्ने देखिन्छ। मुख्य कुरा त यो सार्वजनिक खरिद ऐनमै समस्या छ। मैले यस्तै प्रकृतिको समस्या सिन्धुलीमा सुनकोशी मरिन डाइभर्सन जसले 31.7 मेगावाट विद्युत उत्पादन गर्छ, वार्षिक 1.5 खरब राजस्व उठाउँछ, 22,000 हेक्टर तराईका मधेसका जमिनमा सिंचित गर्छ र त्यसमा पनि हामीले जब कम चाहिँ अब ठेक्का मतलब कम लागतमा जो ठेक्का बिड गरियो हो त्यो रमन पटेल कन्स्ट्रक्सन, तर के भयो, कम लागतमा त बिड गर्यो, उसले कामै नगर्ने भयो। काम नगरिसकेपछि वार्षिक 1.5 खरब चाहिँ हामीलाई राजस्व पनि गुम्ने, टनेलमा हाम्रो 13 अरब खर्च भइसकेको छ र काम त गरेको छैन। 2 वर्ष अगाडि नै उसले 1 अरब 97 करोड 22 लाख त मोबिलाइजेसन लगाऊ खर्च गरेर बसिरहेको छ, जो अहिले 59% काम सम्पन्न गर्नु पर्ने 2% मात्र काम सम्पन्न गरेको छ। त्यसै गरी मैले यहाँ किन जोड्न खोजेँ भन्दाखेरि कम बिलोमा जसले बिट गरेको छ त्यससँग ठेक्का सम्झौता गर्दा सुनकोशी मरिन डाइभर्सन जस्तो नहोस्, यसको निम्ति कमसेकम सम्बन्धित निर्माण कम्पनीको कार्यदक्षता, कार्य अनुभव र अरूले सञ्चालन उसको मातहतमा रहेका चाहिँ अरू आयोजनाहरूको चाहिँ प्रगतिहरूको बारेमा पनि कमसेकम हामीले समीक्षा गरेर मात्र निर्णय प्रक्रियामा जानुपर्ने हुन्छ। र यो र यो कति सम्बन्धित छ एउटा प्रश्न छ। यहाँ सचिवजी यहीँ हुनुहुन्छ। यो नेपाल सरकारको पूर्ण स्वामित्वमा भएको चाहिँ यो जगदुल्ला हाइड्रो पावर कम्पनी हो होइन, मैले बुझा नेपाल विद्युत प्राधिकरणको स्वामित्वमा रहेको छ। त्यसो भइसके कहीँ न कहीँ सरकार त जोडिन्छ नि, सरकार स्वामित्वमा जोडिन्छ। त्यस कारणले गर्दा सरकार पनि जिम्मेवार बन्नुपर्छ र जवाबदेही पनि हुनुपर्छ। उहाँ सम्बन्धित हाइड्रो पावरले के गर्छ भनेर हाइड्रो पावर आफ्नै कम्पनी ऐन अन्तर्गत दर्ता त भयो, तर कमसेकम यो नेपाल विद्युत प्राधिकरणकै स्वामित्वमा रहेको कम्पनी भएको नाताले गर्दा यो कम्पनी अरू कम्पनी जस्तो पुरै स्वेच्छाचारले अब मतलब चाहिँ विद्यमान ऐन कानुनको मातहतमा बसेर आफ्नो ढङ्गले सञ्चालन गर्न पाउँदैन। यो हाम्रो नियन्त्रणमा छ, हाम्रो मातहतमै छ भन्ने विषयमा चाहिँ बिर्सिनु भएन। उहाँले के गर्नुहुन्छ हामी जान्दैनौँ भनेर यसरी अलिक गरिमा ढङ्गले जवाब दिनु हुँदैन भन्ने मेरो मत छ। दोस्रो कुरो के छ भने यस्ता उजुरीहरूको चाहिँ कमसेकम समय सीमा तोकिदिनुपर्छ। 1 महिना 15 दिन। हामीमा यो उजुरी परेको चाहिँ करिब कति भयो, झन् 1-1.5 वर्ष, 1.5 वर्षदेखि यो कम्पनी यो काम त आयोजना त के अवरुद्ध भयो हो। कति भयो, कति भयो सचिवज्यू?
हाम्रोमा आएको धेरै भएको छ, तर यो विवादित भएको समय धेरै भइसकेको छ। यसले गर्दा आयोजना अवरुद्ध भयो, यसले दिने परिणामहरूबाट त हामी त पछि परिन्छ। त्यस कारण यो समय अवधि पनि तोक्नु पर्यो। समय यसले चाहिँ सबैतिर यो नेपाल सरकार मार्फत नै हामीले चाहिँ तोक्नै पर्ने के छ भने यति महिनाभित्र यति दिनभित्र चाहिँ उजुरी उपर चाहिँ निरूपण गरिसक्ने, छानबिन गरिसक्ने र निर्णय दिने भनेर त्यो चाहे त्यो सिआइबी, अख्तियार, अदालत जहाँसुकै होस्, यी यस्ता आयोजनाहरूलाई चाहिँ लमसम वर्षौँ लगाइदिने र चाहिँ सरकारको प्राथमिकरण परेका आयोजनाहरू पनि ड्यामेज हुने, निष्क्रिय हुने जो परिस्थिति छ, यसबाट पनि हामीले शिक्षा लिनुपर्छ भन्ने लाग्छ। र यो अब सामान्य अदालतमा पनि पुगिसकेको मुद्दा भएको नाताले कमसेकम कानुनको मातहतमा रहेर कानुनसम्मत निर्णय लिनको निम्ति हाम्रो सार्वजनिक लेखा समितिले चाहिँ निर्णय गरेर, सैद्धान्तिक निर्णय गरेर पठाउनु पर्ने हुन्छ। यसको अब यो फेक हो होइन भन्ने कुरा त सम्बन्धित संस्थाले नै के गर्छ, यसको चाहिँ छानबिन गर्छ र कारवाही प्रक्रिया अगाडि बढाउँछ भन्ने नै मेरो मत छ। धन्यवाद।
धन्यवाद। माननीय विक्रम पाण्डे।
धन्यवाद सभामुखज्यू। मान्यज्यूहरू, सचिवज्यूहरू, जगदुल्ला सिंचाई योजनाको सिओ र पत्रकार साथीहरू, मैले एउटा कुरो बुझेको छैन। मेरो चितवन जिल्लामा दुई चारवटा जग्गाको चाहिँ एउटा समस्या भएको रहेछ। त्यो जग्गाको समस्या लेखा समितिमा हाल्न पाइन्छ कि पाएन सोधेको थियो मलाई।
के को?
जग्गामा एउटा समस्या आएको छ, कसले फेक गरेर रहेछ कि त्यो जग्गाको चाहिँ मुद्दा।